हामी पानी खानु पायौँ न धरान होइन, क्याम्पमा लाइन लगाएर पानी एकैला ल्यायौँ। अहिले त पानी त हाम्रो त महाजन पो, पानीको कहिले हामी दुःख छैन।
दुःख छैन।
अनि त्यस्तो मान्छेले यस्तो पो त्यस्तो पो माड्यौँ।
फेरि माटो ओसार्ने काम छ। उहाँ राजेश दाजुलाई सोद्धा मात्रै थाहा हुने अलि।
ए, आज राजेश दाजुको उसमा हो?
होइन, गोपाल पनि छ छन त, तर काम चाहिँ तल छ आज।
हजुर। र दाजु आज किन कम आह्वान गरेको यति नै हो कि हाम्रो श्रमदाताजीहरूले काम पनि गरिरहनु भएको छ। सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म ज्येष्ठ नागरिक पार्क र ज्येष्ठ नागरिक पार्कमा यसरी यहाँनिर देख्न सक्नुहुन्छ धमाधम हाम्रो काम भइरहेको छ। ल, यहाँनिर हाम्रो भाइले चाहिँ कलरिङ गर्दै हुनुहुन्छ। यसरी संरचनाहरू बन्दैछन्। ल, घुम्न आउने पर्यटकहरू पनि यहाँनिर हुनुहुन्छ। फिस पाउन्ड बनिसकेको छ र यहाँनिर वरिपरि ढलाइहरू गर्ने काम, र्यालिङहरू लाउने काम पनि भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरेर ज्येष्ठ नागरिक पार्कको तीव्र गतिमा काम भइरहेको छ। यो चाहिँ हाम्रो सम्पूर्ण दाताहरूले सहयोगद्वारा बनेको यो ज्येष्ठ नागरिक पार्क खास गरेर चाहिँ वृद्ध आमा बाबाहरूको लागि चाहिँ घुम्ने ठाउँ, मनोरञ्जन गर्ने ठाउँ यसरी तयारी हुँदैछ। ल, यसरी चाहिँ हाम्रो दादाहरू पनि यहाँनिर यसरी लेखिएको रहेछ, कसले गर्नुभयो भनेर। यहाँनिर रेलिङको ड्रोइङ हुँदैछ। यतापट्टि हाम्रो श्रमदाताजीहरूले काम पनि गरिरहनु भएको छ।
पछि चाहिँ 2 दिन चुनाव, त्यो चुनावको घडीमा चाहिँ अलिकति भ्याइएन, 2 दिन मात्रै गरौँ भनेर गर्दा गर्दै अहिले पनि त्यस।
ल, यहाँनिर हाम्रो छानाको यसरी वेल्डिङ हुँदै रहेछ।
सबैतिर त्यस्तै रहेछ, यतैबाट जाउँ न।
ल, हाम्रो मौलिक घर। हाम्रो। वाउ, ल है, कस्तो राम्रो गीत गाउँदै पो हुनुहुँदो रहेछ यहाँ त। ल
दिलमै अटेन गीत गाउँदै पो यहाँ हामी त दुबो रोप्दैछौँ माटो मिलाएर है।
है, ल है, दुबो रोप्दै हुनुहुन्छ है। कस्तो राम्रो गार्डन बन्दै रहेछ होइन।
हजुर हजुर, माटो अब यो मिलाएर है, अनि माटो माथिबाट ओसारेर त्यसपछि फेरि
ल, ल, आज निकै कम हुनुहुन्छ श्रमदाता, यति नै हो आज चाहिँ तपाईँहरू?
श्रमदाता अलिक कम सदाभन्दा कमै हो।
ल,
ढिलो न ढिलो म त।
यो चाहिँ के दुबो भनिन्छ यसलाई? यसको के हो यसको नाम? हाम्रो राज दाजुलाई
राजु दाजु थाहा छ, राजु
मलाई थाहा छैन।
दुबो चाहिँ दुबै हो यो।
दुबो चाहिँ दुवै नै हो।
दुवै हो। चाइनिज दुबो होइन र यो?
चाइनिज होइन।
चाइनिज होइन यो, अरू चाइनिज चाहिँ मसिनो हुन्छ। त्यो दुबो अब यहाँ आएर हेरेको थियो ज्येष्ठ नागरिकमा त्यो
ल
मैले चिनेको दुबो चाहिँ यो एउटै।
मैले चिनेको त घरमा हाम्रो यता दिन्छ नि त्यतामा त्यो मात्रै।
ल, ए यसलाई डोब बनाउँदै रोप्नु पर्यो।
हजुर, यहाँ यसरी माटो कोटाउँदा आउँदै छैन कि, त्यही भएर साह्रो छ कि।
ए अँ, यो माटो
तिमीले कोदो रोपेको छौ कि?
अह म रोपेको छुइनँ। अनि
हो, त्यसरी थाहा पाउँदैन। कोदो रोप्दा त्यसै गर्नुपर्छ।
मान्छे यो माटो पनि अरू ठाउँबाटै लिनुभएको?
माथिबाट ल्याएको, माथि।
हजुर, माथिबाट ओसारेको, डोकोमा ओसारेर।
ए ए ए अहिले नै बिहान डोकोमा ओसारेर अहिले रोप्नु भएको?
हजुर, यहाँ त माटो चुली चुली पो थियो त, यसलाई निकालेर यताको माटो यता लाएर
त्यसको त्यो हरायो नि, त्यो त कामै छैन त, त्यो त कामै छैन त।
हजुर।
हो त, त्यसको त्यो नभएपछि त कामै छैन त।
अनि यहाँ माथिको माटो लिएर होइन, यो अलिक मलिलो माटो भएर नि।
अन्त
ए ल, यसरी चाहिँ हाम्रो साँच्चै कोदो रोपेको जस्तो देखिँदो रहेछ, देखिन्छ है।
ल म उ गरिदिन्छु ल।
तर यो हाम्रो चाहिँ के दुबो हुन्छ हो, तर दुबो रोप्नु भएको छ।
यहाँ
यसरी यहाँनिर गार्डन बनाइरहनु भएको छ, स्वामीको बोट पनि छ यहाँ। यसै गरेर हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्क होइन
छिटो सकेर ढुङ्गा माटो बोकौँ भनेको त
कहाँको त
राम्रो बन्दैछ।
उता त,
अब कहाँ ल्याउनु त?
ल,
त्यो माटो त उता कटाइदिनु पर्छ।
तपाईँहरूको मेहनत कस्तो हुँदैछ त, कस्तो लाग्दैछ तपाईँहरूलाई?
मेहनत पनि गरियो, एकदम राम्रो, एकदम।
राम्रो बन्दैछ
पहिला कस्तो थियो है, यहाँ त हामीले झार उखाल्दा त पानी यति यति हुन्थ्यो नि,
है।
अन्त सर्प खेदाएर हैरान होइन
पानीमा चुपडुङ चुपडुङ गर्दै है, सर्प आयो भनेर कराउँदै चिच्याउँदै जे होस् यस्तो ठाउँ होइन, यस्तो हुन्छ भन्ने त बनाउँदै जाँदा चाहिँ थाहा हुँदो रहेछ, राम्रो हुने रहेछ होइन।
कल्पना थाहा हुँदो रहेछ।
झार हुँदा त यो त झार भएको बेलामा त यो समय त्यतिखेर त कस्तो लाग्थ्यो भने सानो जमिन जस्तो लाग्थ्यो होइन, अहिले चाहिँ ठुलो के जमिन पनि है।
ए यो जुन झारहरू सबै जङ्गल हटाएपछि चाहिँ जमिन ठुलो लाग्यो।
हजुर हजुर हजुर, त्यतिखेर त सानो लाग्थ्यो।
यसरी चाहिँ यहाँनिर र प्लस हाम्रो यतापट्टि पर्यटकहरू पनि आइरह घुमिरहनु भएको छ अहिलेदेखि नै। ल,
म उ गरिदिन्छु कि तपाईँ खै त।
भनेपछि आज तपाईँहरूको काम यति नै हो कि अरू केही रहन्छ?
हजुर, माटो ओसार्ने काम पनि छ नि, अघि पनि ओसारेको, फेरि यो सिद्धि आयो भने चाहिँ होइन, यो सिद्धिएपछि चाहिँ फेरि माटो ओसार्ने काम छ।
ए
उहाँ राजेश दाजुलाई सोद्धा मात्रै थाहा हुने क्या।
ए आज राजेश दाजुको उसमा हो?
होइन, गोपाल पनि छ छन त, तर काम चाहिँ तल छ आज।
हजुर। र दाजु आज किन कम आह्वान गरेको यति नै हो कि तपाईँ?
आज यस्तो हो,
हजुर
हाम्रो समिति अध्यक्ष विष्णु बहिनीले चाहिँ दिनमा के अरे हप्तामा दुईचोटि 2 दिन मात्रै गर्ने भन्ने उहाँको
हजुर
आइतबार सोमबार भने
भयो।
हजुर।
अनि हामीले चाहिँ के भन्यो भने भ्याउनेले चाहिँ 4 दिनै गरौँ भनेर हिजो र आज चाहिँ हामी आएको के।
ए अँ ए
अनि त्यो भएको कारणले गर्दा मान्छे सबै नआएका हुन्।
हुन्छ हुन्छ।
त्यसो हुने आजको कुरा चाहिँ।
ए ए भनेपछि 4 दिन काम गर्ने हप्ताको चाहिँ तपाईँहरूले भ्याउने जतिले चाहिँ।
हजुर हजुर,
अब गोपाल सरको भनाइ चाहिँ पहिला चाहिँ अब अलिक काम चुनावले गर्दाखेरि 2 दिन मात्रै गरेका थियौँ नि त।
हजुर।
अनि चुनाव सकिएपछि काम अलिक भयो भनेर बहिनीहरूले चाहिँ 2 दिनको राख्नु भएन हप्तामा।
हजुर।
अनि गोपाल सरले चाहिँ भ्याउनुहुन्छ भने हामी चाहिँ गरौँ है भन्नुभयो। अनि हामी चाहिँ यसो फुर्सद हुने चाहिँ आयौँ भनौँ न।
ए
अनि त्यो हुँदाखेरि अलिक थोरै भएको हुन् है। धनमा जताततै ऊ होइन
श्रमदान होइन?
श्रम। अनि 4 नम्बरमा पनि के अरे भालु खोला कि के कहाँ कार्यक्रम भनेर चाहिँ नि हाम्रो भुपू पहिलाको निवर्तमान अध्यक्षले हाल्नु भएको थियो चारकोले।
हो। पुल हो। हो। हजुर।
अनि उता पनि जानुभयो होला दाताहरू, त्यही भएर यस्तो भएको है। अब उहाँले सबैलाई आह्वान गर्नुभएको थियो, म्याक्स टिम होइन, ज्येष्ठ नागरिक पार्क, दिदी बहिनी सबलाई आह्वान गर्नुभएको थियो।
हजुर।
त्यही भएर उता जानुभयो होला, हामी चाहिँ यता आयौँ।
भनेपछि अहिले धरानमा चारैतिर होइन श्रमदान अभियान चलिरहेछ।
चारैतिर एकदम एकदम। तर अलिकति हाम्रो के अरे समन्वय चाहिँ नभएको हो कि जस्तो लाग्छ कि।
ओहो, के यो हाम्रो माननीय हुँदा र नहुँदाको फरक हो त?
अब त्यो पनि हुनसक्छ। अनि अलिकति सल्लाह पनि भएन कि अब यसरी यसरी यता गर्ने भन्ने। अब धनबहादुरलाई सायद थाहा थिएन होला यता हुँदैछ भन्ने कुरो होइन, होइन थाहा चाहिँ थियो, तर बिदाको कारणले गर्दा उहाँले आह्वान गर्नुभयो होला।
हजुर हजुर।
त्यस्तो त्यस्तो भएको छ। अनि मैले अघि नगरका मेजर 5मा बस्ने भाइहरूलाई समन्वय गरेर जाने अब आह्वान गर्नु, नत्र हामी त अल्मलियौँ भन्दै थिएँ क्या मैले।
अनि अब गर्ने भन्दै थियो प्रेम र चाहिँ नि अब दिनेशले चाहिँ आधिकारिक रूपमा होइन, अब धनबादले गर्दा पनि आधिकारिक रूपमै भनेर भन्दाखेरि हुन्छ घरको भनेको छ। त्यही भएर पनि अलिक मान्छे भइयो क्या, उता यता उता यता भएर।
यताउता गरेर भ्याउनु भएन भनौँ न होइन।
फेरि अर्को कुरो यहाँ 2 दिनको मात्रै आउनु भएकोले मान्छेलाई त्यति थाहा पनि छैन होइन।
हजुर।
अनि हामी चाहिँ अब गोपाल भाइको अनुरोध मानेर हामी चाहिँ आउँदैछौँ हप्ता।
भनेपछि कुन कुन दिन चाहिँ आउनु पर्यो 2 दिन चाहिँ?
जस्तै हाम्रो पहिला चाहिँ यस्तो थियो क्या, आइतबार सोमबार मङ्गलबार बिदा, बुधबार बिहिबार शुक्रबार बिदा, शनिबार अब श्रम हुन्थ्यो होइन।
हजुर।
अनि अहिले त्यो चुनाव पछि चाहिँ 2 दिन चुनाव, त्यो चुनावको घडीमा चाहिँ अलिकति भ्याइएन, 2 दिन मात्रै गरौँ भनेर गर्दा गर्दै अहिले पनि त्यसैलाई निरन्तरता दिने हुँदाखेरि अलिकति यता घाटा भयो।
ए अब कति उसमा महिनामा सकिएला त ज्येष्ठ नागरिक पार्क?
अब यो हामीले त अस्ति नै सक्यो भनेको के को सकिँदो रहेछ है, काम त कति रहेछ रहेछ, अझ पनि थुप्रै लाग्छ भनेको छ त्यो त।
थुप्रै लाग्छ है।
हजुर त्यही त, अब सबै कुरो छ फेरि यहाँ त अब धेरै कुरो छ नि।
यसलाई अब मिलाउनु पर्यो यहाँको होइन। हजुर।
अब हामीले देख्दा चाहिँ अस्ति सक्यो भन्थ्यौँ होइन, काम त आधी पनि भएको छैन पो अरे।
ए एकदमै होइन, तर पनि थाहा नै हुँदैन, हाम्रो डिजाइनरको अनुसार होइन काम गर्नुपर्छ होइन दाजु?
अनि हामीलाई थाहै हुँदैन क्या। त्यही त। अनि फेरि यस्तो पनि भयो क्या, अब यो बिचरा डिजाइनरहरूलाई पनि गाह्रो क्या, उनीहरूको पहिला डिजाइनरले के देख्छ र खुलाउँछन् र काम गर्यो, फेरि मिल्दैन। अब यो आराम घर बनाउने ठाउँमा दुईचोटि हामीले बाटो सोलिङ गरेर सकेको, भरे उकाएर जाने यी अब यो आराम घर भयो होइन।
हजुर।
अनि यहाँ पनि हामीले यो बाटोलाई दुईचोटि जाने ढलान गरेर निकालेको होइन, फेरि भत्काएर अहिले यहाँ त्यस्तो हुँदैछ।
हजुर।
यो डिजाइनरहरूको पनि जता हेर्दै जान्छ अनि
कता राम्रो हुन्छ?
दिमागले जे सोच्छ अनि त्यतातिर बनाउँदाखेरि अलिक दोबर काम भएर अलिकति अप्ठ्यारो भएको,
तर जे जे हुन्छ राम्रैको लागि हुन्छ होइन, एकदमै राम्रो खराज।
राम्रो हुन्छ, राम्रोको लागि हो। तर अलिकति काम गर्दा चाहिँ अलिकति गाह्रो क्या, दोहोऱ्याउनु पर्दछ, अलिकति मन आ भन्ने जस्तो हुँदो रहेछ क्या।
हजुर। जुन पहिलाको जोस थियो त्यो जोस चाहिँ होइन अलिक कम हुने।
पहिला चाहिँ अब होइन यो राम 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 भनेको ट्याङ्क गरेर डुङ्गा गरेर टाक टाक टुकटुक बनाइहाल्यो। यहाँ पहिला सुरुमा पहिलो दिन फाड्न आउँदाखेरि यी यो ढिकुराको फेदमा एउटा त्यो रुख थियो क्या,
होइन, यहाँ
ओहो।
अनि म फाड्नु पसेको यतातिर सर्प निक्ल्यो होइन।
बस्दै जानु यहाँ दिनु त मलाई
अनि त्यो सबै काली छ भने मैले चाहिँ केही नभनिकन त्यो सर्पलाई बाटो छोड्दै साह्रो झरेको उता झऱ्यो। त्यो हाम्रो दिदीबहिनीहरूले देखेर त राम राम सर्प भनेर सर्पको पनि सातोको त्यहाँ लड्दै खोलातिर झऱ्यो। मान्छेको पनि एकछिन त कोलाहल भयो क्या। त्यस्तो गर्दै यहाँ बनाइयो। ठुल्ठुलो सर्प चाहिँ एउटा देखियो होइन, मसिनो त कति हो कति यहाँ सर्पै सर्प, सर्पै सर्प थियो।
सर्पै सर्प थियो होइन। हो, जङ्गललाई अहिले तपाईँहरूले पार्क बनाउँदै हुनुहुन्छ।
अहिले यस्तो भयो। अनि हेर्दा हेर्दै है कति राम्रो भयो, राम्रो भयो,
अझै राम्रो हुन बाँकी नै छ।
बाँकी नै छ। फिनिसिङ गर्दा त के हुने रहेछ के हुने रहेछ।
अन्त नि ल एकदमै दाजु हुन्छ, हस्, thank you, धन्यवाद जानकारी दिनुको लागि।
हजुर हजुर, तिमीलाई पनि धेरै धेरै धन्यवाद।
ल यसै गरेर हाम्रो संरचनाहरू बन्दैछ, थपिँदैछ होइन। यहाँनिर हाम्रो मामाहरूको निरन्तर काम भइरहेछ। यसरी दिदीबहिनीहरूले यहाँनिर दुबो रोपेर चिटिक्कै बनाइसक्नुभयो। दुबो रोप्दा रोप्दै पानी पनि पर्दैछ।
पानी पनि पर्दैछ है बहिनी।
पानी पनि चाहियो होइन,
यो प्रतीकको then भनौँ कि के भन्नु भयो?
पानी पनि चाहियो। ल
सक्यो कि म यता होइन, म एकछिन टक टक गर्नु।
ल यतानिर हाम्रो मौलिक घर। ल
साह्रै मान्छेले यस्तो
ल यसरी फागो चोङबाङ हिममा चाहिँ हाम्रा नाना पनि हुनुहुन्छ र यहाँनिर हाम्रो आमा पनि घुम्न आउनु भएको छ होइन।
यो लिम्बूको रहेछ।
आमा नमस्कार।
नमस्कार नानी, लिम्बूको रहेछ।
भनेपछि यो घर लिम्बूको रहेछ?
लिम्बूको।
कहाँदेखि आउनुभयो घुम्न?
हामी यहीँ धरानबाट नि।
ए धरानबाट।
अब तपाईँहरूकै लागि यस्तो राम्रो पार्क बन्दैछ।
होइन, पहिला यस्तो, पहिला हामीले देखि देखि यहाँ खिर्लिङ थियो, त्यो खिर्लिङले उता इन्डिया ओसारे ढुङ्गा, रेल पनि थियो उता, रेलवेमा भन्छ नि, त्यहाँ रेल थियो, सैनी साग थियो, एकदम जङ्गल मङ्गल थियो, हामी त देखेको नि।
हजुर। ए हजुर हजुर हजुर।
अनि अहिले अब हर्क साम्पाङले यस्तो राम्रो गर्दाखेरि हर्क साम्पाङले यस्तो र त्यस्तो भन्दा रिस त चढ्छ नि, के गर्नु सकिँदैन होइन।
ए हजुर।
कहाँ त्यस्तो गर्ने मान्छेले अब जस्तोहरू हुँदैन नि त। अहिलेसम्म यता कतिजना आयो बदल्यो, हामी धरान बसेर, तर यस्तो मान्छे नै देखेको छौँ न यस्तो काम गर्ने, निमेहती निमेहती।
ओहो, मेहनती।
नभएदेखि मान्छे मुख पजाउन र मात्रै हुँदैन, एउटा धर्म नै सोच्नुपर्छ। अब यो उसको लान्छ त, हाम्रो सबै जनताको गाउँको देशको लागि पो बनाएको त होइन र, देशको लागि बनाएको, उसको एक्लै पावर त होइन, पावर पार्टी त होइन नि।
लाँदैनन्। हजुर।
देशको लागि बनाउँदा किन चिरक चिरक यस्तो खोचिरहनु, नराम्रो भन्नु
ए भनेपछि उहाँलाई नराम्रो भनेको कुरा तपाईँ सुन्नुहुन्छ?
किन सुन्दिनँ म, हेर्छु नि त ऊ टप्ले
ए भनेपछि आमालाई पनि रिस उठ्छ?
रिस उठ्छ नि त, छोरा बराबर त नि होइन,
भनेपछि उहाँ यहाँनिर नगर प्रमुख मेयर भइसके पछाडि धेरै राम्रो काम गर्नु भएको छ हो?
गरेको छ होइन होइन। पहिलादेखि अब यहाँ सुरु गरेर गर्दै नै हामी राम्रो लाग्यो, हामी पानी खानु पायौँ न धरान होइन, क्याम्पमा लाइन लगाएर पानी एक थैला ल्यायौँ।
ए
अहिले त पानी त हाम्रो त महाजन पो, पानीको कहिले हामी दुःख छैन।
दुःख छैन।
अनि त्यस्तो मान्छेले यस्तो पो त्यस्तो पो माड्यौँ।
भनेपछि हाम्रो आमा धरान बस्नुभएको कति वर्ष भयो? यहीँ जन्मिनु भएको आमा?
अब कता त जन्मिन त जन्मियो,
ए
बस्नु त त्यति लामो छैन बसेको, हामी बस्दाखेरि गाउँै थिएन, गाउँै थिएन।
ए गाउँै थिएन।
अब इन्डियाको लौरे, इन्डियाको लौरे त्यहाँ आउने नानीहरू पढौँ भनेर पढाउनु भनेर पढी पनि सक्यो।
ए हजुर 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 हजुर।
अनि पर यस्तो मान्छे नि देख्यौँ न त होइन, यस्तो पाठो टाठो जान्ने, दुःख गर्ने,
यस्तो गर्ने भन्ने दुःख
दुःख गर्ने।
मान्छेसँग मिलाप गर्ने, दुःख गर्ने, अब बोल्ने त बोल्छ नि, नबोले नि
गर्नेहरू सुनेको पनि थियौँ, देखेको पनि थियौँ।
अनि लाटा मात्रै पो बोल्दैन।
अहिले त नानी कति दिमागिलो एकजना भर्के
करण नराम्रो चाहिँ
हजुर।
भएर आएछ।
नभन्नुहोस् न।
हजुर।
अनि
अनि अब यस्तो त हामी सपनै विपना भयो, यसो हेरौँ त,
नानीको दिमाग कति राम्रो
हेर्न यस्तो पहिला ठाउँ थियो, हामी त देखेको। अनि यस्तो हुँदा त छक्कै पऱ्यौँ होइन।
हजुर, मास्तिर पनि घुम्नुभयो होला?
घुमेर आएको बा भगवान्ले पो छर्लै झार्यो कि जस्तो पो लाग्छ यति छिट्टो होइन, यति छिट्टो होइन र, धेरै वर्ष त भएको छैन नि।
घुमेर आएको। अनि उवा
हजुर हजुर।
पहिला त ऊ यस्तै त थियो नि होइन र, यस्तै,
हजुर।
तर
पर कति छिट्टो गर्यो।
छिट्टो न छिट्टो धरानमा मान्छे गाउँै ठुलो।
अनि हेर्दा कति राम्रो रमाइलो
रमाइलो, तपाईँहरूलाई नि आनन्द होइन घुम्न आउँदाखेरि?
अनि आनन्दै। अनि अब यस्तोमा हेर त, पहिला यस्तो थियो उस्तो थियो, हामीलाई थाहा छ नि।
तर कतिले मन पराउँदैन नि त।
यो पार्क
मन नपरेर अब के गर्नु।
आँखी डाही गरेको नि, त्यो त आँखी डाही गरेको नभए त।
भनेपछि उहाँले तपाईँहरूको उमेरको समूहलाई होइन घुम्नका लागि यसरी पार्क बनाउनु भएको छ।
अनि हामी त यस्तै नदेखिने कति पुग्यौँ न होइन।
हजुर।
वा अब अन्त
अब पहिला यस्तो देख्दा अहिले यस्तो देख्दा कस्तो लाग्यो होइन र।
अनि कति रमाइलो राम्रो बनाएर यस्तो देख्नु
हजुर हजुर।
तर यस्तो पार्क त नि देखेन इन्डिया उता युके हङकङ घुम्दा पनि यस्तो पार्क चाहिँ देखेन।
कहाँ पाउनु। अहिले त
देख्नु भएन।
यस्तो ठाउँमा यस्तो चाहिँ देखेको छौँ पार्कहरू, युके भनौँ हङकङ भनौँ सबै घुमेको, उता मलेसिया मलया कता देखेन यस्तो पार्क
काठमाडौँमा नै छैन होला हौ यस्तो त।
घुम्नु भयो तर यस्तो पार्क देख्नु भएन, भेट्नु भएन।
घुमेको होइन। घुमेको हामी घुम्नै लागि जान्थ्यौँ नि, यहाँबाट जान्थ्यौँ।
हजुर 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 हजुर।
कहाँ बस्ने अनेनले बनाएको नानी?
तिमीहरू चाहिँ के थोरी अहिले त गर्छ।
भनेपछि हाम्रो आमाको नाम पनि भनिदिनु न।
मेरो म चाहिँ मनमाया लिम्बुनी,
हजुर। कति वर्ष पुग्नुभयो?
अब कति वर्ष 86।
86 वर्ष पुगिसक्नुभयो है। यता?
अब यो भाइ राम्रो घरमा पनि आएको थियो नि त, यो अर्को सम्पाङहरू आएको थियो।
हजुर। ए अनि हाम्रो आमा कति वर्ष पुग्नुभयो?
यो मेरो भाइ बुहारी, म आमाजु,
हजुर। ए
म चाहिँ
भाइ बुहारी, छोरीहरू, छोराहरू,
87 कतिको 77 78 78।
77 78। अनि हाम्रो आमाको नाम चाहिँ
मेरो नाम नरमाया।
नरमाया। भनेपछि आज छोरीहरूसँग घुम्न आउनुभयो? ए भान्जीहरू।
भान्जीहरू आमाजु दिदी,
बुहारी, आमाजु।
ए आमाजु दिदी, रमाइलो लाग्दो रहेछ नि आमा।
दिदीसँग साह्रै रमाइलो।
अब हेर्न हेरिबस्नु त कस्तो रमाइलो लाग्यो।
काठमाडौँ नै यस्तो त देख्यौँ नै नानी हो, साँच्चै भनौँ भने।
ए ल, हाम्रो आमाहरूलाई धेरै धेरै धन्यवाद। ल है।
धेरै राम्रो भयो। अनि काम गर्नेले नि यो रोजगारी नि पाउनेले पाउँछ, श्रमदानले श्रमदान पाउँछ।
हजुर हजुर, रोजगारी पाउनुभयो, श्रमदान हजुर
जे होस् हाम्रो नेपालमा धरानमा सबै मन मिल्यो होइन, मन नमिली गर्दैन नि त।
हजुर।
हो हो,
पहिलाको आएर किन चेस चेस खोज्नु होइन,
त्यो आँखी दाइ
त्यस्तो नगर्नु, अझै खुसी हुनु नि। हाम्रो नेपालको त हो नि, यो विदेश त होइन नि त, होइन र?
हजुर। ओहो
विदेश त होइन, हाम्रो नेपालीले नेपाली विरोध गर्नुहुन्छ त, लु भन्नु त।
ओहो,
नेपालीले नेपालै विरोध गर्ने र कहिले चाहिँ हाम्रो
विकास हुने
उँभो लाग्छ।
सप्रिन्छ, उँभो लाग्छ। हामी त अब जान्छौँ, अब यत्रो नाता नाति पनाति होइन, अब पढेको केटाकेटीले सिकाउँदै लानु छैन, यस्तै किसिमको त्यस्तै किन भनेको,
नानीहरू नातिनी। हजुर।
हो नि,
तिनीहरू कहिले उँभो लाग्दैन।
नलाग्ने मान्छेहरूको बुद्धि त त्यस्तो आउँछ।
अनि अब हाम्रो त नाता नाति बना, हामी त मरे पनि उनीहरूलाई राम्रो होस् न त, होइन र?
हजुर, एकदमै एकदमै।
नाता नातिले राम्रो होस्, उनीहरूलाई सिकोस् होइन।
हजुर।
अझ यस्तै यस्तै जानेर हाम्रो देश पनि राम्रो बनाओस् न होइन। जुनेली रातमा त्यो के अरे ऊ जस्तो राम्रो नि
हो नि,
झिलिमिली।
झिलिमिली।
झिलिमिली हो।
अनि हामी मरेर गए पनि त हाम्रो साथीले हेर्छ,
ल हजुर।
पछि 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 त यहाँ उही बिजुली बत्ती ल्याएर झिलिमिली नै पार्छ होला।
आउँछ नि।
हो एकदमै।
त्यस्तै पार्छ होला है।
तर त्यस्तै हो, अब हामी त बोल्नु नि आउँदैन।
ल आमाहरूलाई धन्यवाद, मिठो कुराकानी गरियो। ल हस्, thank you.
तिमीहरू काम गर्नेलाई स्याबास,
ल हस्, ल ल
हामी के गर्नु नसक्ने स्याबास दिनु त सक्छौँ नि त होइन।
ल, एकदमै एकदमै। ल हुन्छ, हस्, thank you.
राम्रो, तपाईँले सबै राम्रो, स्याबास, छोरीहरू छोराहरू स्याबास,
ल ल ल ल आमा।
हो,
एकदम राम्रो,
हजुर ल।
यसरी सहयोग गरेको साह्रै राम्रो नि।
राम्रो गर्नुपर्छ नि आफ्नो देशमा।